स्वागत छ स्कुप बाइबलमा। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ हामीले हरेक दिन बोल्ने केही शब्दहरूको भित्र लुकेको एउटा शक्तिशाली सत्य खोज्नेछौँ। हामी सबैलाई थाहा भएको, सायद कण्ठै भएको एउटा प्रार्थना छ, तर के हामीले त्यसको वास्तविक गहिराई कहिल्यै नापेका छौँ? लूका 11:4 पाइने यो प्रार्थना, हाम्रा पापहरू क्षमा गर्नुहोस्, किनकि हामी पनि हाम्रो हरेक ऋणीलाई क्षमा गर्छौँ, अनि हामीलाई प्रलोभनमा पर्न नदिनुहोस्। यो यात्राको अन्त्यसम्ममा सायद हामीले क्षमा भन्ने शब्दलाई हेर्ने दृष्टिकोण नै बदलिनेछ। ल, त्यसो भए यो प्रार्थनालाई टुक्रा टुक्रा पारेर हेरौँ न। पहिलो अनुरोध त एकदमै सिधा छ, हाम्रा पापहरू क्षमा गर्नुहोस्। यो त हामी दिनौँ माग्छौँ, तर के हामीले साँच्चै के मागिरहेका छौँ भनेर सोचेका छौँ? यहाँ पाप भन्नाले के बुझ्नुपर्छ?
यो एकदमै राम्रो सुरुवात हो। पाप भन्ने बित्तिकै हामी ठूला ठूला गल्तीहरू मात्र सोच्छौँ होला, तर वास्तवमा यसको अर्थ हो यहोवाको स्तरबाट कुनै पनि तरिकाले छुक्नु।
ए।
सायद त्यो हाम्रो कामले होस्, बोलीले होस् वा सोचाइले नै किन नहोस्। र महत्त्वपूर्ण कुरा के हो भने यो एकपटक गल्ती गरेपछि माफी मागेर सकिने कुरा होइन।
होइन।
होइन, यो त एउटा निरन्तर प्रक्रिया हो, दिनहुँ गरिने अनुरोध हो। यसले हामी हरेक दिन उहाँको कृपामा निर्भर छौँ भन्ने कुरा स्वीकार्छौँ।
हो, त्यो त हो, तर प्रार्थनाको अर्को भागले मलाई अलिकति अल्मल्याउँछ, किनकि हामी पनि हाम्रो हरेक ऋणीलाई क्षमा गर्छौँ।
कुन चाहिँ?
यो सुन्दा त एउटा शर्त जस्तो लाग्छ नि, होइन र? मानौ हामी परमेश्वरसँग एउटा सम्झौता गर्दैछौँ, हेर्नुहोस्, मैले अरूलाई क्षमा गरेको छु, अब तपाईँको पालो। के यो साँच्चै यस्तै लेनदेनको कुरा हो?
यो प्रश्न धेरैको मनमा आउँछ, तर यसलाई लेनदेनको रूपमा हेर्नु नै सायद सबैभन्दा ठूलो गलतफहमी हो।
हो र?
हो, यो प्रार्थना शर्तको बारेमा भन्दा पनि हाम्रो मनको अवस्था, हाम्रो मनोवृत्तिको बारेमा हो। यसले हामीले सबैलाई पूर्ण रूपमा क्षमा गरिसक्यौं र हाम्रो मनमा कुनै दुःख छैन भनेको होइन। त्यो त असम्भव जस्तै हुन्छ।
अह, त्यो त गाह्रो छ।
बरु यसो भन्छ, हामी क्षमा गर्ने बाटोमा हिँडिरहेका छौँ, हामीले अरूलाई क्षमा गर्ने सचेत निर्णय गरेका छौँ। यो हाम्रो प्रयासको घोषणा हो, हाम्रो सिद्धताको होइन।
ओहो, त्यसरी हेर्दा त निकै राहत मिल्छ, किनभने भावनाहरूलाई नियन्त्रण गर्न गाह्रो हुन्छ, तर एउटा निर्णय त हामीले लिन सक्छौँ।
ठ्याक्कै।
यसले यो प्रार्थनालाई धेरै व्यवहारिक बनाउँछ। ल, अब तेस्रो र अन्तिम भागमा जाउँ, जसले मलाई सधैँ सोच्न बाध्य बनाउँछ। हामीलाई प्रलोभनमा पर्न नदिनुहोस्। यसको मतलब के यहोवाले हामीलाई परीक्षामा पार्नुहुन्छ र हामी उहाँलाई त्यसो नगर्नुहोस् भन्दैछौँ?
यो भ्रमलाई हटाउनु एकदमै जरुरी छ। बाइबलले स्पष्ट पार्छ कि यहोवाले कसैलाई खराब कुरामा परीक्षा गर्नुहुन्न।
ए हो?
त्यसो भए यो अनुरोध के हो त? यो त हाम्रो आफ्नै कमजोरीको स्वीकारोक्ति हो। यो यसो भने जस्तै हो, हे यहोवा, म आफूलाई चिन्छु, मलाई थाहा छ म कहाँ कमजोर छु, कृपया मलाई त्यस्ता परिस्थितिहरूबाट बचाउनुहोस् जहाँ म गलत निर्णय लिन सक्छु।
हो, यदि त्यस्तो अवस्था आइहाल्यो भने त्यसको सामना गर्ने शक्ति दिनुहोस्।
हो, यो घमण्डको उल्टो हो, यो विनम्रताको प्रार्थना हो।
तपाईँले अघि ऋणी भन्ने शब्द प्रयोग गर्नुभयो, जुन प्रार्थनामा पनि छ। मलाई लाग्छ यो शब्दमा नै यो प्रार्थनाको सबैभन्दा ठूलो रहस्य लुकेको छ। पाप र ऋणको यो सम्बन्धलाई अलिक गहिरिएर हेरौँ न, यो किन यति महत्त्वपूर्ण छ?
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। यो ऋण भन्ने शब्द नै यो प्रार्थनाको मुटु हो। आजको समयमा हामी पापलाई एउटा नैतिक गल्ती वा नियम तोडेको रूपमा मात्र हेर्छौँ, तर त्यस समयको समाजमा ऋण एउटा एकदमै ठोस, वास्तविक र शक्तिशाली कुरा थियो। जब तपाईँ कसैको ऋणी हुनुहुन्थ्यो, तपाईँ उसप्रति जवाफदेही हुनुहुन्थ्यो, तपाईँले केही तिर्नु पर्थ्यो।
भनेपछि जब हामी पाप गर्छौँ, हामी कसैको ऋणी बन्छौँ।
हो, ठ्याक्कै। जब हामी कसैलाई बोली वा व्यवहारले चोट पुर्याउँछौँ, हामी एक किसिमले उसको ऋणी बन्छौँ। हामीले उसको शान्ति, उसको खुसी वा उसको भरोसा खोसेका हुन्छौँ र त्यो हामीले तिर्नुपर्ने हुन्छ।
ए,
तर यो त सानो स्तरको कुरा भयो। अझ गहिरो स्तरमा हेर्ने हो भने हामी सबैले आदमबाट एउटा यति ठूलो ऋण विरासतमा पाएका छौँ जुन हामी आफ्नै शक्तिले कहिल्यै तिर्न सक्दैनौँ। भजन 49ले भने जस्तै कुनै पनि मानिसले अर्को मानिसको जीवनको मोल चुकाउन सक्दैन।
एकछिन है, त्यसो भए हामी सबैले कहिल्यै तिर्नै नसक्ने ऋण बोकेर हिँडिरहेका छौँ। यो त सुन्दा नै एकदमै निराशाजनक र कहाली लाग्दो कुरा भयो। यसबाट उम्किने कुनै उपाय नै छैन त?
हो, यदि हामीलाई त्यत्तिकै छोडिदिने हो भने कुनै आशा छैन, तर यही नै यहोवाको असीम प्रेम र कृपा देखिन्छ।
कसरी?
उहाँलाई थाहा थियो कि हामी यो ऋण कहिले तिर्न सक्दैनौँ, त्यसैले उहाँले आफैले त्यो ऋण तिर्ने बाटो तयार पारिदिनुभयो। उहाँले आफ्नो प्यारो छोरालाई दिएर त्यो मूल्य चुकाउनुभयो, जसले गर्दा हामीले त्यो तिर्नै नसकिने ऋणबाट मुक्ति पाउन सक्यौं।
वाह
यो साधारण ऋण माफी मात्र थिएन, यो त हाम्रो जीवन नै किनेर फिर्ता दिए जस्तै हो। यो कुरा बुझेपछि त्यो सानो प्रार्थनाको वजन र अर्थ नै आकाश पाताल फरक हुन जान्छ।
वाह, मैले त यो कुरा कहिल्यै यसरी सोचेकै थिएन। पापलाई ऋणको रूपमा हेर्दा त मैले सधैँ गाह्रो मान्ने क्षमाको विषय नै अर्कै देखिन थाल्यो। त्यसो भए यो ऋणको धारणाले हाम्रो दैनिक जीवनमा क्षमालाई हेर्ने दृष्टिकोण कसरी बदल्छ त?
यसले सबै कुरा बदलिदिन्छ। जब हामी पापलाई नैतिक गल्ती मात्र सोच्छौँ, तब क्षमा भावनाको खेल बन्छ।
मतलब मलाई चित्त दुख्न छोडेपछि म क्षमा गर्छु।
हो, तर भावनाहरू हाम्रो नियन्त्रणमा हुँदैनन्। तर जब हामी पापलाई ऋणको रूपमा हेर्छौँ, तब क्षमा एउटा सचेत आर्थिक निर्णय बन्छ।
आर्थिक निर्णय।
यो यसो भने जस्तै हो, म यो ऋण मिनाहा गर्छु, म यो बिल च्यातिदिन्छु। यसले हाम्रो भावनालाई समीकरणबाट बाहिर निकाल्छ र हामीलाई नियन्त्रण दिन्छ।
तर यो भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो छ नि, होइन र?
पक्कै पनि।
जब कसैले गहिरो चोट दिएको हुन्छ, त्यो ऋणको हिसाब किताब मनबाट जाँदै जाँदैन। त्यो बिल त आँखा अगाडि झलझली आइरहन्छ। त्यस्तो अवस्थामा के गर्ने?
तपाईँको कुरा एकदम सही हो। यो कुनै जादुको छडी होइन कि घुमाउने बित्तिकै सबै ठिक भइहाल्छ। निर्णय पहिले आउँछ, भावनाहरूले त्यसलाई पछि पछ्याउँछन्, कहिलेकाहीँ धेरै पछि। तर यो दृष्टिकोणले हामीलाई सुरु गर्ने ठाउँ दिन्छ।
एउटा सुरुवात।
हो, र अर्को कुरा, यसले हामीलाई आफ्नो अवस्थाको सही पहिचान गराउँछ। एकछिन सोच्नुहोस् त, हामी आफैले तिर्नै नसक्ने हाम्रो अनन्त जीवनसँग जोडिएको ऋणबाट मुक्ति पाएका छौँ। त्यो विशाल ऋण माफीको तुलनामा अरूले हामीलाई दिएको सानोतिनो चोटको बिल समातेर बसिरहनु कत्तिको जायज होला? यो आफूलाई सानो देखाउनको लागि होइन, बरु हामीले पाएको अनुग्रह कति ठूलो छ भनेर बुझ्नको लागि हो।
यो त निकै शक्तिशाली विचार हो। यसले त हाम्रो अहंकारलाई नै चुनौती दिन्छ। ल, अब यसलाई हाम्रो व्यस्त र तनावपूर्ण जीवनमा लागू गरौँ। सिद्धान्तमा त यो निकै सुन्दर छ, तर अफिसको राजनीति, पारिवारिक तनाव र दैनिक झैझगडामा यो प्रार्थनाले साँच्चै कसरी काम गर्छ? यसलाई कसरी एउटा व्यावहारिक औजार बनाउन सकिन्छ?
यो केवल बिहान र बेलुका दोहोर्याउने मन्त्र होइन, यो त दिनभरि प्रयोग गर्ने एउटा मानसिक फ्रेमवर्क हो।
जस्तै
जस्तै दिनको सुरुवातबाटै सुरु गरौँ। बिहान उठ्ने बित्तिकै तपाईँ एउटा निर्णय गर्न सक्नुहुन्छ। आज म अरूको गल्तीको हिसाब किताब राख्ने ऋण कलेक्टर बन्दिन। म मानिसहरूलाई शङ्काको लाभ दिन्छु।
एक किसिमको मानसिक तयारी जस्तो।
हो, जसले दिनभरिको हाम्रो प्रतिक्रियालाई निर्देशित गर्छ।
ठिक छ, त्यो त भयो मानसिक तयारी। तर मानिलिनुहोस् तपाईँ अफिस पुग्नुभयो र तपाईँको सहकर्मीले सबैको अगाडि तपाईँको प्रोजेक्टको श्रेय आफैले लियो। त्यो बेला त रिसको पारो चढ्छ, मनमा बदलाको भावना आउँछ। त्यो त एउटा ठुलो बिल भयो नि। त्यो बेला के गर्ने?
हो, त्यो साँच्चै एउटा ठूलो बिल हो र त्यो रिस र अन्यायको भावना एकदमै स्वाभाविक हो। यो प्रार्थनाले तपाईँलाई त्यो भावनालाई दबाउनुहोस् भन्दैन,
अनि के भन्छ त?
बरु त्यो भावनाको बीचमा एउटा प्रश्न सोध्न सिकाउँछ। यो बिल वास्तविक छ, तर के म यसलाई जीवनभर बोकेर हिँड्न चाहन्छु? तपाईँले त्यो क्षणमा निर्णय गर्न सक्नुहुन्छ। म यो अन्यायको बारेमा पछि कुरा गर्छु, तर म आफ्नो मनमा रिसको विष पालेर बस्दिनँ। म यो ऋणको ब्याज बढ्न दिन्न।
ए, मतलब तुरुन्तै क्षमा गर्नुपर्छ भन्ने होइन।
होइन, तर तपाईँलाई त्यो रिसको कैदी बन्नबाट बचाउँछ। तपाईँले त्यो बिललाई आफ्नो खुसी चोर्न दिनुहुन्न।
अनि हामी आफै नि, कहिलेकाहीँ हामी अरूलाई भन्दा बढी आफैलाई क्षमा गर्न सक्दैनौँ। हामीले गरेको कुनै पुरानो गल्तीको लागि आफैलाई बिल पठाइरहन्छौँ।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामी अक्सर आफैका सबैभन्दा कठोर आलोचक र ऋण कलेक्टर हुन्छौँ। हामीले वर्षौं अघि गरेको गल्तीको लागि अझै पनि आफैलाई सजाय दिइरहेका हुन्छौँ। यो प्रार्थनाले हामीलाई सम्झाउँछ कि जुन अनुग्रह हामी परमेश्वरसँग मागिरहेका छौँ, त्यो हामीले आफैलाई पनि दिन सिक्नुपर्छ।
हाम्रा पापहरू क्षमा गर्नुहोस् भन्दा।
हो, त्यसमा हामीले आफैप्रति गरेका गल्तीहरू पनि समावेश हुन्छन्। हामीले आफैलाई पठाएको त्यो बिल पनि च्यातेर फाल्न सिक्नुपर्छ। पश्चाताप गर्नु र गल्तीबाट सिक्नु महत्त्वपूर्ण छ, तर सधैँभरि आफूलाई ऋणी महसुस गराइरहनु आवश्यक छैन।
र अन्त्यमा त्यो प्रलोभनको अनुरोधलाई हाम्रो आधुनिक जीवनमा कसरी हेर्न सकिन्छ?
आजको संसारमा प्रलोभनहरू फरक रूपमा आउँछन्। त्यो सामाजिक सञ्जालमा घन्टौं बिताउने कुलत हुन सक्छ, अनलाइन किनमेलको अनावश्यक इच्छा हुन सक्छ।
वा सानो कुरामा पनि पड्किने हाम्रो बानी हुन सक्छ।
हो, हामीलाई प्रलोभनमा पर्न नदिनुहोस् भन्नुको अर्थ हो, हे यहोवा, मलाई मेरो कमजोरी थाहा छ, मलाई त्यस्ता ट्रिगरहरूबाट टाढा रहन मद्दत गर्नुहोस्।
भनेपछि यो आफ्नो कमजोरीलाई स्वीकार्नु र त्यसबाट बच्नको लागि अग्रिम सहायता माग्नु हो।
एकदम। यदि तपाईँलाई थाहा छ कि कुनै खास व्यक्तिसँगको कुराकानीले तपाईँलाई नकारात्मक बनाउँछ भने त्यो कुराकानीबाट जोगिन मद्दत माग्नु हो।
हामीले एउटा छोटो कण्ठस्थ प्रार्थनाबाट सुरु गर्यौं र अहिले हामीले आफूलाई, हाम्रो सम्बन्धलाई र परमेश्वरसँगको नातालाई हेर्ने एउटा पुरै नयाँ तरिका, एउटा अपरेटिङ सिस्टम नै भेट्टायौं। यो साँच्चै शब्दहरू मात्र होइन, यो त एउटा जीवनशैली रहेछ,
हो, र अन्तमा सोच्नको लागि एउटा कुरा छोड्न चाहन्छु। यो प्रार्थना हामीलाई सिद्ध र पवित्र महसुस गराउनको लागि होइन।
होइन र?
होइन, हामी कहिलेकाहीँ सोच्छौँ कि हामीले पूर्ण रूपमा क्षमा गर्न सक्नुपर्छ वा कहिले प्रलोभनमा पर्नु हुँदैन, तर यो प्रार्थनाले ठिक उल्टो कुरा सिकाउँछ। यो त दिनौँ आफ्नो सही ठाउँ पहिचान गर्ने एउटा औजार हो। हामी न्याय गर्ने ठाउँमा अर्थात् जजको कुर्सीमा होइन, तर अनुग्रहले सम्हालिरहेको ठाउँमा उभिएका छौँ भन्ने कुराको सम्झना हो।
वाउ!
त्यसो भए मनन गर्नको लागि यो प्रश्न छोडेर जान्छु। हरेक दिनको सुरुवात कसले सही गर्यो र कसले गलत गर्यो भन्ने हिसाब किताबबाट होइन, तर यो एउटा सरल र शक्तिशाली सत्यबाट गर्ने हो भने के कस्ता कुराहरू बदलिन्थ्यो होला?
कुन सत्य?
त्यो सत्य हो। मलाई क्षमा गरिएको छ। यो दृष्टिकोणले हाम्रो काम गर्ने तरिका, मानिसहरूसँग बोल्ने तरिका र सबैभन्दा महत्त्वपूर्ण आफैलाई हेर्ने तरिकामा कस्तो क्रान्तिकारी परिवर्तन ल्याउँथ्यो होला।
यसै गरी यस हप्ताको मौलिक सङ्गीत हात खुल्ने बिहानसँग बिदा हुन्छौँ। अर्को हप्ता यसको बाइबलमा फेरि भेटौँला।
शान्त बिहान, झ्यालको उज्यालो, हिजोका शब्द अझै मनभित्र फर्काइदिन खोज्ने भाव त्यसै गरी काखमा छ। गहिरो सास सम्झन्छौ क्षमाले छोपेको मेरो जीवन। यहोवा पिता आज पनि नजिक र अपूर्ण म तिम्रो सामु आउँछु, अरूको पनि आफ्नै पनि दाबीहरू बिस्तारै छोड्छु। भ्रमले तान्नु अघि नै आजको बाटो देखाइदेऊ। फुसफुस आवाज, चिसो नजरले भित्रको मन एकाएक काम छ। साँचो मात्रैले टिक्दैन रात, तिमीले सबै देख्छौ। म बलियो छैन लुकाउँदिन, सहारा माग्न सक्छु। यहोवा पिता आज पनि नजिक र अपूर्ण म सकूँ, पाएको दया अर्को कदममा राखूँ। यहोवा